के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट मिस्टर डीको तर्फबाट केही महिनाको ग्याप पछि चाहिँ जुलाई 30 मा चाहिँ हामीले मेड इन नेपाल भन्ने सङ चाहिँ सुन्दैछौँ, जसको टिजर आउट भएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। फुल भिडियोको लागि जुलाई 30 कुर्नुपर्ने हुन्छ।
कालो टोपी फड्काउले मेरो सिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्लल टल्केको, मेची काली रगतमा मेरो सल्लल बगेको, म हुँ नेपाली बाबु मेडी नेपाल।
त्यसै गरी आजको लागि अर्को अपडेट वाइल्ड मार्टिनको तर्फबाट रियल सिट म्युजिक भिडियो सार्वजनिक भएको छ अफिसियल्ली, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
मेरो साथमा मलाई बुझ्ने सानो परिवार, तेरो गतिलो कामले हो दिने बलिदान। आफ्नो गल्तीबाट पाठ सिकिराख्न पाम भोलि नामको भारले नै छुट्टै पहिचान। मेरो साथमा मलाई बुझ्ने सानो परिवार, तेरो गतिलो कामले हो दिने बलिदान आफ्नो।
टुकी फ्यान्सहरूले टुकीको सङ कुरेको पनि लगभग धेरै महिना भइसकेको छ। टुकीले विभिन्न सङहरू आउँदैछन् भनेर केही सर्ट पार्टहरू र टाइटलहरू चाहिँ अनाउन्स गर्दै गइरहनु भएको थियो। यत्रो महिनाको बिचमा पनि टुकीको तर्फबाट ती अनाउन्स भएका सङहरू अहिलेसम्म सुन्न पाइरहेका छैनौँ। तर टुकी फ्यानहरूको लागि चाहिँ गुड न्युज यो रहेको छ कि टुकीको तर्फबाट एउटा मात्र सङ होइन, एल्बमै आउँदैछ। एल्बमको नाम रहेको छ आरम्भ, जसमा चाहिँ 7वटा ट्र्याक रहेका छन्। नो फिचर, कोहीसँग पनि फिचर छैन, सोलो ट्र्याकहरू रहेका छन् सबै टुकीको तर्फबाट र टुकीको आवाजबाट तपाईँहरू सुन्न पाउँदै हुनुहुन्छ। एल्बमको सबै काम सकिएको छैन, तर पोस्टर सार्वजनिक गर्नुभएको छ उहाँले। कहिलेसम्ममा फुल एल्बम आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। अब कुरा गरौँ एस्टिमेन सम्बन्धी। अहिलेको समयमा एस्टिमेनको दुईवटा सङ चाहिँ ट्रेनिङमा रहेका छन्। हिजोसम्म एस्टिमेनको स्टाइलिस सङ चाहिँ 3 नम्बरमा ट्रेनिङ थियो भने इन्डिया सङ चाहिँ जुन पनि एस्टिमेनको रहेको छ 4 नम्बरमा ट्रेनिङ भइरहेको थियो भने त्यसै गरी 555 को तर्फबाट इन्लाइटमेन्ट सङ आएको थियो, 5 नम्बरमा ट्रेनिङ भइरहँदा अहिले चाहिँ फेरबदल भएको छ। 555 को इन्लाइटमेन्ट सङ चाहिँ 4 नम्बरमा ट्रेनिङ हुँदा एस्टिमेनको इन्डिया सङ चाहिँ 5 नम्बरमा ट्रेनिङ भइरहेको छ।
मलाई गर्व मन चाहिँ को कस्तो छ भने दाइ, साकार मेरो भिटेन भयो क्या।
भनौँ।
त्यही एमटिभी हसल 4 सिजन 4बाट चाहिँ डाइरेक्ट टिभी सोको लागि चाहिँ भनिरहेको छ। अस्ति त्यही इन्डिया गीत निकालेर बादशाह, एमएवे, किङ, रफ्तार सबले स्टोरी हेरेको छ कि दाइ। मेरो गोल चाहिँ के छ भने अब हुन्छ नि दाइ, नेपालबाट ग्लोबल चार्टमा लाने।
एस्टिमेनको प्रसङ्ग आइरहँदा पिवाइएल पोडकास्टबाट चाहिँ एस्टिमेनको पोडकास्ट सार्वजनिक भएको छ, जहाँ चाहिँ विभिन्न नेपाली हिपहपको टपिकमा कुराकानी भएका छन्। एस्टिमेनको व्यक्तिगत जीवन सम्बन्धी टपिकहरूमा पनि कुराकानी हुँदा इन्डिया सङ्घको बारेमा एस्टिमेनले केही कुराहरू गर्नुभएको छ। इन्डिया सङ्घ बन्नुको मुख्य कारण चाहिँ के रहेको छ त भनेर, अनि इन्डियाका ऱ्यापरहरूले चाहिँ इन्डिया सङ्घलाई चाहिँ कसरी रियाक्ट गर्नुभयो, खुसी व्यक्त गर्नुभएको छ।
मेरो चाहिँ टार्गेट के थियो भने दाइ होइन, काम गरेपछि मलाई युनिक गर्न मलाई एकदम हुन्छ नि दाइ। बरु म प्रोजेक्टै फाल्दिनँ होइन, एकदम 18 मन्थ चाहिँ बरु म बसेँ काम गरेर एल्बममा, कलिउड भन्ने एल्बम आउँदैछ नि त मेरो। अनि त्यो एल्बममा काम गर्दै गर्दाखेरि चाहिँ फर्स्ट मैले अगाडिबाट सोचिरहेको थिएँ कि मेरो गोल चाहिँ के छ भने अब हुन्छ नि दाइ, नेपालबाट ग्लोबल चार्टमा लाने।
ओके।
हाम्रो नेपाली म्युजिक भिडियो, नेपाली गीत हुन्छ नि दाइ, नेपाली ग्लोबल चार्टमा लाने चाहिँ मेरो सपना छ हुन्छ नि दाइ। ग्लोबल चार्टमा परेको देख्न मन छ मलाई। अनि त्यसको लागि चाहिँ अब अडियन्स चाहिन्छ, हाम्रो अडियन्स अलिक इनफ छैन अझै हो। त्यसको लागि चाहिँ अब why not इन्डियालाई हाम्रो गीत नसुनाउने, त्यहाँ त अडियन्स त भरपुर छ, 140 करोड हो कि दाइ। त्यत्रो अडियन्स भएपछि त हामीले त त्यहाँको अडियन्स ग्र्याब गर्न सक्यो भने त त्यहाँको गीत हामीले नेपालमा सुन्न सक्छ भने यहाँको गीत किन तिनीहरूले सुन्दैन भने। अस्ति त्यही इन्डिया गीत निकालेर बादशाह, एमएवे, किङ, रफ्तार सबले स्टोरी हेरेको छ कि दाइ। अब त्यसको मतलब उनीहरूले गीत हेरेन भन्न मिल्दैन कि एउटा मात्र स्टोरी हेरेन नि दाइ, हरेक स्टोरी हेरिरहेको छ भनेपछि त जोक होइन नि दाइ। त्यो भनेको उनीहरूले हेऱ्यो भनेपछि थाहा भयो उनीहरूलाई।
ओके।
भनेपछि हाम्रो नेपाली भाइब, नेपाली गीत हुन्छ नि दाइ, कसरी हुन्छ, इन्डियाको अडियन्सले पनि सुनोस्, सुन्नको लागि चाहिँ के के गर्नुपर्छ त भन्ने हिसाबले चाहिँ काम गरिरहेको छ होइन दाइ।
एमटिभी हसल फोबाट पनि एस्टिमेनलाई कल आएको भनेर जानकारी गराउनु भएको छ।
क्या
इन्डियन ऱ्यापर्स जो टप हुनुहुन्छ, कमर्सियल हुनुहुन्छ, उहाँहरूसँग कोल्याब गर्ने केही छ प्लान?
हजुर प्लान छ दाइ बिस्तारै। अब
सायद यो जुन इन्डिया जुन तपाईँको म्युजिक भिडियो छ, ऱ्याप छ, त्यसले कतिको हेल्प गरिरहेछ तपाईँलाई?
बबाल दाइ, वाइल मलाई त इन्डियाबाट वाइल दाइ, म अब त्यो भने नि भने जस्तो हुन्छ होला, अब बिस्तारै बिस्तारै खुलिदिन्छ
अनि भन्दा केही फरक पर्दैन के होइन होइन, पछि अहिले तपाईँले भनेर पछि पुरा गर्नु भने त गफ होइन नि त त्यो।
भने जस्तो हुन्छ दाइ, गफ दिए जस्तो हुन्छ, आइरहेको छ जेस राम्रो। त्यही एमटिभी हसल 4 सिजन 4बाट चाहिँ डाइरेक्ट टिभी सोको लागि चाहिँ भनिरहेको छ दाइ,
एज अ कन्टेस्टेन्ट.
त्यसरी नै गरौँ भनेर। तर कन्ट्र्याक्टहरू राम्रै कन्ट्र्याक्ट आइरहेछ, हेरौँ के हुन्छ अझै जस्तो भइरहेको छ क्या।
Okay, तपाईँ कन्टेस्टेन्टको रूपमा जानुहुन्छ,
त्यो होइन, म जाने फिक्स छैन, अप्रोच आइसकेको छ, त्यसरी चाहिँ आइसकेको छ दाइ।
तर कन्टेस्टेन्टको रूपमा अप्रोच आएको, तर तपाईँलाई सुट गर्ला किनभने तपाईँ यहाँ कमर्सियली एकदम राम्रो भइरहेछ अनि फेरि त्यहाँ गएर कन्टेस्टेन्टको रूपमा
त्यही कुरा तर यसरी नै हेर्न सकिन्छ नि त। म बेनिफिट्स हेर्ने हो नि त, मेन भनेको हामीलाई चाहिएको अहिले अडियन्स उताकै लागि गरिरहेको हो नि त। हेरेछु दाइ, म सोचिरहेको छु कता फाइदा छ त्यतै जाने त हो नि।
त्यहाँ गएपछि फेरि हिन्दीमै होला नि त फेरि सबै।
नो नो, त्यस्तो हुँदैन। योपालि मैले बुझिसकेको छु कस्तो भने हिन्दी नेपाली मिक्समा योपालि चाहिँ अलिकति डाइभर्सिटी देखाउने कल्चरल आफ्नो पारामा।
ए उनीहरूको अबको सिजन त्यस्तो छ।
अब सिजनको चाहिँ त्यो थिम रहेछ, ठिक छ। तर जस आयो भयो, जस मान्छेले मन पराइदियो नि त, त्यति भनिदिनु नि ठुलै कुरा हो नि त।
जस अप्रोच आइसक्यो नि त, त्यो ठुलो कुरा।
अप्रोच आइसक्यो नि त इन्डियाबाट।
अनि को को छ अरू? बादशाह भन्नुभयो तपाईँले, बादशाहसँग पनि के कुराकानी भयो?
बादशाह छैन, त्यो भएको छैन दाइ, भयो त बवाल हो नि दाइ।
के रियाक्ट चाहिँ गरेको छ?
जस रियाक्ट स्टोरीमा चाहिँ जस सबले गरेको छ दाइ, भन्न खोजेको चाहिँ जस देख्यो उनीहरूले।
साकारसँग कोलाबोरेसन आउँदैछ, सम्बन्ध कस्तो रहेको छ त्यो विषयमा पनि कुराकानी गर्नुभएको छ। त्यसै गरी एसटीमेनको एल्बम कलिउडबाट चाहिँ न्याकेटसँग आउँदैछ, पुरा नाङ्गो रहेको छ भनेर यो सङको बारेमा पनि विस्तृत रूपमा चर्चा परिचर्चा गर्नुभएको छ। फुल पोडकास्टको लिङ्क तल हुनेछ, तपाईँले हेर्न सक्नुहुनेछ। इम्पोर्टेन्ट पार्ट मैले राखिदिएको छु।
हार्डवर्क छ नि त, मान्छेहरूले कतिको बुझिरहेको छ तपाईँको हार्डवर्कलाई अहिले आएर?
हार्डवर्क छ दाइ, बुझ्दै होला दाइ। अझ कति गाली गर्छ नि त, किनकि मैले आफूलाई प्रेजेन्ट गरिरहेको छु नि, कसरी गर्दैछु त्यो कुरा चाहिँ नेपालीलाई पचिरहेको छैन क्या। स्टिल मान्छेले के हुन्छ, त्यो गाउँले सोझै हुनुपर्ने, ए नेपाली भनेपछि पाखे हुनुपर्ने हुन्छ नि दाइ, गाउँकै सिन होइन क्या दाइ। मलाई चाहिँ त्यो लाग्छ नि दाइ, ए जसरी नै ए नेपाली गरिब छ, सक्दैन, हुँदैन, नेपाली यस्तै हो, देखाउनुपर्छ, दुःखैकै गीत गाउनुपर्छ। गाउँला नि, गाउनेहरू पनि छन्, सुन्न पायो होइन, छ नि चिल गर्ने मान्छे पनि छ नि दाइ, रमाइलो गर्ने मान्छे छ, चिल अलिकति मान्छेको लाइफमा मस्ती हुन्छ, एउटा फन पार्टहरू हुन्छ होइन, लाइफ हो, अप्स एन्ड डाउन हुन्छ। म अप्सको कुराहरू गर्छु, गर्ने डाउनको होइन, दुःखको कुरा गर्ने, डाउनको कुरा गर्नेहरू गीत गाउनेहरू पनि छन्, उनीहरूलाई सुन्दा हुन्छ।
Definitely.
चिल भाइ, अप्स भनेको कि अलिकति चिल, ठिक छ, लाइफ राम्रो चलिरहेको छ भन्दाखेरि चाहिँ सुन्ने गीत चाहिँ हाम्रो
सेकेन्ड एल्बम कलिउड, अनि पिक्चर पनि यो फर्स्ट टाइम I think मिडियामा यसरी आउँदैछ होइन, एकदम नेकेड छ।
नेकेड फर्स्ट टाइम हो दाइ।
अब I think भिडियोमा के हुन्छ, ब्लर हुन्छ?
भिडियोमा ब्लर हुन्छ नि, यसको एक्सप्लेनेसन चाहिँ कस्तो टाइपको छ भने किन चाहिँ अब लाग्न सक्छ नि त, कलिउड एल्बम छ अनि त्यसपछि नेकेड छ होइन, नाङ्गै उभिरहेको छ अनि साइडबाट हेरिरहेको छ नि। यो चाहिँ अब हुन्छ नि दाइ, मैले किन म नेकेड भयो भन्दाखेरि चाहिँ मान्छेलाई त्यो ए यसले अटेन्सन ग्र्याब गर्न खोजेँ त्यो भन्न सक्छ होइन, तर त्यो होइन दाइ। खासमा चाहिँ म अगाडिदेखि नै म प्लानमा थिएँ कि दाइ, हुन्छ नि लाइफ एक्सपिरियन्स गरेँ। लास्ट टाइम यो लास्ट इयरमा मेरो बुवा बित्नुभयो होइन, अनि म धेरै नै हल्का हुन्छ नि तनावमै पनि थिएँ। अनि लाइफमा चाहिँ अब हुन्छ नि धेरै कुरा म आर्टिस्ट म चाहिँ भनेर हिँडेको छु, कुन देशमा, नेपालमा क्या दाइ, जहाँ चाहिँ हेट गर्छ, जहाँ चाहिँ केही गर्न पनि दिँदैन होइन, बाँधिएको हुन्छ हरेक समाज कम्युनिटीबाट मान्छेकोबाट होइन। त्यसपछि चाहिँ तल माथि छ लाइफ, लाइफ केही पनि छैन। अनि कलिउड भन्ने इन्डस्ट्रीमा छ हामी, एउटा इन्डस्ट्री हो नि त, त्यसमा चाहिँ के छ भने प्राइभेसी केही पनि हुँदैन, ए छ भनेर देखाएर हिँड्नुपर्छ, तर होइन क्या दाइ, नेकेड छु क्या म दाइ, ल यार म नेकेड हो भने प्राइभेसी केही पनि छैन, लुकाउनु पर्ने मेरो भन्ने कुरा चाहिँ रिप्रेजेन्ट गर्दैछ त्यसले।
भिडियो कन्सेप्ट दामी नै होला होइन? अन प्रोसेस छ कि बनिसक्यो?
बनिसके अब वान डे सुट बाँकी छ। अब जस स्टाइलिस भन्ने म्युजिक भिडियो पनि सुट भइसकेको छ, अब स्टाइलिस आउँछ, त्यसपछि साकारसँगको कलिउड आउँछ, आफ्टर चाहिँ अनि नेकेड भन्ने आउँछ।
सो यो कहिलेसम्म? यो कुन चाहिँ मतलब म्युजिक भिडियोको यो चाहिँ कलिउडकै थिम सङ हो, पोस्टर मात्र हो?
यो चाहिँ होइन, यो चाहिँ पोस्टरको लागि हो, अर्को म्युजिक भिडियो सुट भइसकेको छ।
ओके, यस्तै यस्तै यही प्रकारले आउँछ।
सेम नै, नेकेड, हजुर, नाङ्गो
कुन चाहिँ गीतमा छ यो? कुन चाहिँ ऱ्यापमा? नेकेडमा छ। ए ओके, ओके
फुल नेकेड। त्यो चाहिँ राष्ट्रिय नाचघरमा खिचेको छ हजुर।
है। त्यसपछि साकारसँग पनि तपाईँको फिचरिङ छ। अब यो पार्टमा, अब यो पार्टमा साकारसँगको थिम सङ होइन, कलिउड, या रेकर्ड भएको छ कि छैन?
अब नेक्स्ट छ थिम सङ कलिउड। उसले लेखिसकेको छ दाइ, अस्ति हामी भेट्दाखेरि उसले त होइन दाइ सागरको स्टोरी भनिदिन्छ ल, अस्ति अब भेटेँ होइन, अनि हामीले पनि अलिक धेरै पछि भेटेँ, ऊ चाहिँ हामी भेटिरहेको हुन्थ्यो नि, अनि उसले अचानक बोलायो कि एसटी आउनु पऱ्यो ल अरे होइन, अनि गएँ भेट्न गएँ, अनि ल बिट पठाऊ अरे होइन, उसले लेखिदिएर होइन एकैछिनमा लेखिसक्यो दाइ, मात्र रेकर्ड बाँकी हो, क्रेजी लेख्दा एकैछिनमा लेखिदियो।
या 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 ए कस्तो छ साकार पर्सनली, कस्तो छ?
भगवान् गड हो दाइ, खतरा एनर्जी छ,
God of Nepali rap
त्यस्तो होइन एनर्जी दाइ, गड बवाल दाइ।
एनर्जी,
ऊ जतिको त मलाई अब त्यसरी छुट्याउन त खोजेन, बवाल लाग्छ दाइ, अब ऊ जतिको भन्दा नि ऊ बवाल लाग्छ दाइ। त्यो म्युजिक्यालिटी भिजन राखिरहेको छ नि, जे सोध्छ उसले हामीसँग म्याच गर्छ।
साकार बवाल छ है। यो कलिउड एल्बममा बाहेक चाहिँ नेपालको यो ऱ्यापरसँग चाहिँ फिचर गर्न पाए बेटर को छ?
त्यसरी नै त सोचेको छैन दाइ, भयो नि भिटेनसँग गर्छु।
ओके,
भिटेनसँग अब आफ्नै काममा ऊ पनि एल्बम गर्दैछ, अब अहिले त मिल्दैन, बिस्तारै पछि अब इन फ्युचर।
कुरा भएको छ भिटेनसँग, चिनजान छ?
चिनजान एकचोटि हाम्रो भेट भयो साकार हामी भिटेन।
ओके, होइन गर्नुपर्छ।
एकचोटि चाहिँ भेटेर चिनजान चिन्छ।
मैले अघि पनि भने राम्रो राम्रो ऱ्यापर्स जो कमर्सियली अगाडि छ उहाँहरूसँग कोल्याब भयो भने या उहाँहरूले पनि तपाईँसँग कोल्याब गर्यो भने चाहिँ I think यही एकअर्कासँग कोल्याब गऱ्यो भने राम्रो हो कि, एकदम राम्रो।
त्यही हो, अझै ग्रो हुन्छ एकदम दाइ, ग्रो हुने चान्स धेरै हुन्छ नि दाइ।
या किन सबैको अडियन्सले एकअर्कालाई चिन्छ पनि, अनि त्यस भनौँ।
मलाई गरेर मन चाहिँ को कसो छ भने दाइ, साकार मेरो भिटेनको क्या क्रेजी क्या दाइ पनि बवाल हुन्छ त्यो।
ओके
म हेरौँ दाइ के हुन्छ बिस्तारै बिस्तारै पछिको कामहरू यो त।
ओके।
त्यसै गरी आजको लागि अर्को अपडेट कुरा गरौँ। केही दिन अगाडि 555 को तर्फबाट इन्लाइटमेन्ट सङ चाहिँ सार्वजनिक भएको थियो। त्यहाँ चाहिँ रावण भन्ने शब्द रहेको छ र धेरैजनाहरूले यो शब्द सुनिरहँदा 555ले सबलिमिनल सर्ट हानेको हो त दोङलाई भनेर धेरैजनाले बुझिरहनु भएको छ।
मने विष्णु मने शिव मने परे ब्रह्मा, मरिसके रावणहरू बलिसके लङ्का।
किनकि रावण शब्द दोङको सङ्घ अन्तर्गत पर्दछ। रावण शब्द अरू ऱ्यापरहरूले युज गर्दैमा दोङलाई चाहिँ डिस हुन्छ र भनेर धेरैजनाले प्रश्न पनि गर्नुहुन्छ होला। तर स्पष्ट पारिदिन चाहन्छु, दोङले आफ्नो एल्बमको इन्ट्रो सङमा चाहिँ एउटा लाइन युज गर्नुभएको छ जुन सुन्न सक्नुहुनेछ,
तेरो स्पिडमा लाग्ने ब्रेक हुम फरक बुझ्ने गर साथ दिनु अनि चेप्नुमा, त्यसैले आजकल गर्छु काम कुरो सेपुमा।
जहाँ चाहिँ स्पिड शब्द युज गर्नुभएको छ। दोङले स्पिड भन्ने बित्तिकै 555 को तर्फबाट सङ आएको थियो, स्पिड यो हुन सक्छ। अनि 555ले स्पिड सङलाई चाहिँ आधार मानेर रावण सङमा चाहिँ पोक गर्न सक्नु भएको हो कि भनेर धेरैजनाले अनुमान लगाउनु भएको छ। मैले स्पष्ट पारिदिएको छु, त्यसै गरी हेर्न सक्नुहुनेछ। दोङकै कुरा आइरहँदा उता राजन केसीले चाहिँ दोङले पर्फर्मेन्स गरेको नेपालको श्रीपेजको पार्ट चाहिँ सेयर गर्दै उहाँले क्याप्सनमा लेख्नु भएको थियो, नेपाली ऱ्यापरले फास्ट ऱ्याप हान्यो भने के हुन्छ याद छ, लिरिक्स बुझिँदैन भनेर पोक गर्नुभएको थियो। तपाईँले हेर्न सक्नुहुनेछ। आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट ANTF season 2 round 3 अन्तर्गतको एपिसोड 4 को इगल फ्लो भर्सेस गोथ्रुको ब्याटलको चाहिँ टिजर आउट भएको छ। फुल ब्याटल आजसम्ममा सार्वजनिक हुन्छ होला, तपाईँले पर्खेर बस्नुहोला।
बिग्रिन सक्छ तेरो मानसिक सन्तुलन। म आफै शब्द एडिक्ट, मेरो बार जुन छ खुल्ला, जति सुकै कोसिस गर सक्दैनस् लेभल छुन। हान्दा बिट माथि राइट निन्जा कावासाकी हो म लामो।
हावामा टक्कर नगर फुट्ला खप्पर ब्रो को भन्दा कम छ को।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।